सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको लङ्काकाण्डमा दोहा नम्बर 56 त्यसको अन्तिम चौपाईमा ध्यान दिनुहोला। मागा जल तेहि दीन्ह कमंडल, कह कपि नहीं अघाउँ थोरे जल। सर मज्जन करि आतुर आवहु, दीक्षा देउ ज्ञान जेहि पावहु। सर पैठत कपि पद गहा मकरी तब अकुलान। मारी सो धरि दिव्य तनु चली गगन चढ़ि जान। प्रसंग जो चलिरहेको छ, लक्ष्मणजी र मेघनादजीको युद्धपछि मेघनादको शक्तिले लक्ष्मणजी घाइते हुनुभयो, मूर्छित हुनुभयो, होस हवास केही पनि रहेन। लंकाबाट सुसेन वैद्यलाई घर समेत लिएर आए हनुमानजी। सुसेन वैद्यले औषधिको पत्ता लगाउन, औषधि लिन जान, यो पहाडमा यो प्राप्त हुन्छ, हिमालयमा गएर यो सञ्जीवनी नामक यो बुटी यस्तो देखिनेवाला, यो लक्षणवाला, यो लिएर आउनु भनेर पठाइदिनु भयो हनुमानजीलाई। हनुमानजी सञ्जीवनी बुटी लिन गएको समाचार आफ्ना गुप्तचरका माध्यमले रावणले प्राप्त गर्यो। रावणले कालनेमी नाम गरेको राक्षसलाई जो लंकामा रहन्थ्यो त्यसलाई आफ्नो सहायताका लागि रावणले पठाए। कालनेमीको जाने इच्छा थिएन, तर रावणका क्रोधका अगाडि यदि मृत्युलाई प्राप्त गर्नु छ भने रावणका हातबाट मैले मृत्यु प्राप्त गरेर मैले कुन उत्तम गति प्राप्त गरौँला र, अपितु श्री रामका दूतकै हातबाट मेरो शरीर त्याग भएमा हुनसक्छ मैले श्री रामको सानिध्यता, श्रेष्ठ लोकको प्राप्ति मैले गर्न सकुला। यसका हातबाट मर्नुभन्दा त बरु श्री रामकै दूतका हातबाट मर्नु अझ ज्यादा श्रेयस्कर छ। यो सम्झेर मार्गमा गयो। एक तालाबका नजिकमा पुगेर आफ्ना मायाका बलले राम्रो मन्दिर बनाइदियो, राम्रो बगैँचा, राम्रो बस्ने आश्रम, आफू कपटी तपस्वीको वेश बनाएर त्यहाँ बस्यो। हनुमानजी आइपुग्नुभयो, प्रणाम गर्नुभयो। महाराज प्रणाम गरेपछि जलको इच्छा व्यक्त गर्नुभयो। मागा जल तेहि दीन्ह कमण्डल, ये महाराज लिनुहोस्, जल लिनुहोस्। अरे यति विशाल शरीर, यो एक कमण्डल जलले मलाई के हुन्छ?
यतिले त हुँदैन, म त सरोवरकै जल पिउने अनुमति माग्दछु। अब ती कपटी तपस्वीले भने कालनेमीले हुन्छ चाँडो जाऊ, म त अन्तर्यामी हुँ, सारा कुरा मलाई थाहा छ, विशेष ज्ञान चक्षु मसँग छन्, दिव्य दृष्टि मसँग छ, म भित्रका सारा कुरा जान्दछु। अहिले लङ्कामा के भइरहेको छ सब मलाई थाहा छ। विजय रामको हुनेवाला छ, तिमीलाई पनि यस्तो ज्ञान म दिइदिन्छु, यहीँ बसी बसी देख्न सक्नेछौ। जाऊ पहिले नुहाएर आओ, नुहाएर आएपछि दीक्षा देऊ, मैले दीक्षा दिनेछु। किन दीक्षा दिनु पर्यो? ज्ञान जेही पावहु, जसबाट ज्ञान प्राप्त गर्नेछौ, ज्ञानका लागि मैले दीक्षा दिनेछु, फटाफट नुहाएर आओ। अब एक भगवानको लीला हो, भक्तहरूको पनि लीला हो, सब कृपा प्रसाद के को हो? भगवानको हो। सर पैठत, सर पैठत, सर माने अझ यो यसो नसम्झनु होला, सर पैठत आफ्नो टाउको तलाबमा डुबाउने बित्तिकै होइन, सर माने तलाब, पैठत भने प्रवेश गर्ने बित्तिकै। अब त्यहाँ अर्को लीला छ, त्यहाँ एक स्त्री मगरमच्छका रूपमा एक अप्सरा शापग्रस्त छ, त्यसले इन्तजार गरेकी छ कुन बेला हनुमानजी आउँछन्, हनुमानजीबाट मेरो श्रापको मुक्ति कुन बेला हुन्छ। उसको आफ्नो धन्दा छ, कुन बेला आइदियो। हनुमानजीले जसरी त्यो सरोवरमा आफ्नो पाउ राख्नुभयो, कपि पदगाहा, अब ढिलो किन गरौँ, एक क्षण पनि धेरै हो। महावीर हनुमानको गोडालाई ती स्त्री मगरमच्छले समाते। अब समातेपछि बाध्यतावश पनि हनुमानजीले त्यसलाई मार्नु पर्यो। अनि मारेपछि मकरी तब अकुला, पहिलेदेखि दुखी भए कि व्याकुल भए कि जाने बित्तिकै हनुमानजीको चरण समाती मारी सो। हनुमानजीले त्यस स्त्री मगरमच्छलाई मारिदिनु भयो। धरि दिव्य तनु, मार्न साथ धरि दिव्य तनु सुन्दर अप्सराको रूप धारण गरेर चली गगन चढी जान। त्यसै बेला यान आयो, यान यानि कि जहाज आयो, अनि त्यो वायुयानमा माथि चढेर चली गगन आकाशमा गई। अब जाने बेलामा केही न केही त भनिन् होला, धन्यवाद त भनिन् होला। यो अर्को चौपाईमा यसको वर्णन गरिएको छ। सरपैठत कपि पदगहा मकरी तब कुलान मारी सो धरि दिव्य तनु चली गगन चढी जान। कपि तव दरस भयउ निष्पापा मिटा तात मुनि बर कर सापा। मुनि न होइया निशिचर घोरा मानहु सत्य वचन कपि मोरा। चली गगन चढी ज्ञान। अब यसले वायुयानमा चढेर आफू आकाश मार्गमा गई। अब जाने बेलामा के भनेकी छ? कपि तव दरस भयउ निष्पापा। हे कपिवर, हे हनुमानजी, तव दरस भयउ निष्पापा। जो मैले पाप गरेकी थिएँ, जसका कारणले यो मकरीको देह धारण गर्नु परेको थियो, गोहिनीको जो देह धारण गर्नु परेको थियो, यसबाट म अब के भए? पापले रहित भए। यो सबै हजुरका दर्शनका कारणले। के थियो? मिटा तात मुनिवर कर सापा। अनि एक ऋषिको मबाट अपराध भयो। मेरो नाम धान्यमाली हो, म अप्सरा हुँ। अनि ऋषिले मलाई श्राप दियो। श्राप के दियो? तिमीले मेरो चरण समात्यौ, तिमी त गोही हुने लायक के छौ, जाऊ तिमी मकरी भएर एउटा पहाडमा एउटा सरोवरमा तल खस। महाराज क्षमा गरिदिनुहोस्, यस्तो श्राप मलाई नदिनुहोस्, मलाई मुक्ति दिइदिनुहोस्। अब तिम्रो मुक्ति तबै हुन्छ जब हनुमानजीको दर्शन हुन्छ। त्यहाँ हनुमानजी रामकाजीले त्यहाँ आउनेछन्, त्यस बेला तिम्रो हनुमानजीको दर्शनले मुक्ति हुनेछ। तब यहाँ के भन्यो? मिटा तात मुनिवर कर सापा। जो मुनिवरले, श्रेष्ठ मुनिले जो मलाई श्राप दिनुभएको थियो, त्यो आज हजुरका दर्शनले मेटियो। अब यहाँको कुरा, यो जो तपस्वी बनेर बसेको छ, महाराज यो तपस्वी होइन, यो कालनेमी नाम गरेको यो राक्षस हो। मुनि न हो निशिचर घोरा। सामान्य राक्षस पनि होइन, यो घोरा भयंकर यो राक्षस हो, निशिचर हो, यो घोर निशाचर हो। मानौ सत्य, हजुरको कृपाले मेरो अप्सराको देह पुनः प्राप्त भयो, त्यसैले मैले पनि हजुरलाई सजग गरिदिनु यो मेरो कर्तव्य बन्दछ। हजुरहरूले पुस्तकका माथि एक ठाउँमा लेखिराख्नुहोस्, यो गोहिनीको नाम के हो? धान्यमाली। त्यहाँ मिल्दैन नाम यो है। अनि यस प्रकारले मेरो श्राप हजुरका कारणले मेटियो। आश्रममा गएपछि त्यसको पनि उपचार गर्नुहुन्छ। त्यो वाला अर्को चौपाईमा कपितव दरस भयउ निष्पापा, मिटा तात मुनि बर कर सापा। मुनि न होइया निशिचर घोरा, मानहु सत्य बचन कपि मोरा। अस कही गई अपछरा जबही, निशिचर निकट गयौ कपि तबही। कह कपि मुनि गुरु दक्षिणा लेहु, पाछे हमहि मंत्र तुम देहु। अप्सरा हनुमान जी का दर्शनले कृतकृत्य भई आफ्नो स्वर्गलोकमा गई। अस कही गई अपछरा जबही, अस कही यस प्रकार जानकारी दिएर बताएर गई अपछरा। अप्सरा जब त्यहाँबाट गई, अब हनुमानजीले पनि सम्झनुभयो, हेरिहालौँ यो दीक्षा दिन्छु भन्थ्यो, अनि मुनिको वेश धारण गरेर बसेको छ। त्यो राक्षसका नजिकमा हनुमानजी जानुभयो। निशिचर निकट गयौ कपि तब।
अब त्यहाँ गएपछि त्यहाँ जानुभयो त अगाडि कसरी दिइन्छ दक्षिणा? अहिले पो खाममा हालेर रुपियाँ दक्षिणा गन्ती गरेर दिइन्छ, पहिले कहाँ खाम साम हुन्थ्यो, कसरी दिइन्थ्यो? मुठी बाँध्यो, मुठी बाँध्यो। का महाराज पहिले दक्षिणा लिनुहोस्, कुरा बुझ्नुहोस् है। महाराज यो दक्षिणा यो लिनुहोस्, अब मन्त्र हजुरले दिँदै रहनु होला। यानि कि पहिले हनुमानजीले मुष्टिकाको प्रहार गर्नुभयो, दक्षिणा यसैमा छ, बल छ। कह कपि, हनुमानजीले भन्नुभयो मुनि गुरु दक्षिणाले लिनुहोस् गुरु दक्षिणा। अनि त्यस प्रकारले मुष्टिका प्रहार गर्न हनुमानजी जानुभयो। अब यो रे जजमान पहिले मन्त्र त ले, अहिले स्नान गरेर आएको छस्, यहाँ बस एकछिन, मैले कुरा गर्छु, मन्त्र दिन्छु, मन्त्र दिएपछि फेरि दक्षिणा दिनु, के हतार छ अहिले, फल खाओ। अब होइन महाराज मलाई हतार छ, पहिले दक्षिणा लिइहाल्नुहोस्, मन्त्र दिँदै गर्नु होला। पाछे हमही मन्त्र तुम देव, मन्त्र पछि दिनु, पहिले यो हजुरको दक्षिणा लिनु हो। अस कही गई अपछरा जबही, निशिचर निकट गयौ कपि तबही। कहा कपि मुनि गुरु दक्षिणा लेहु, पाछे हमही मन्त्र तुम देहु। शिर लंगूर लपेटी पछारा, निज तनु प्रगटेसी मरती बार। राम राम कही छाड़ेसी प्राण, सुनि मन हरसि चलेउ हनुमान। अब शिर लङ्गुर लपेटी, लङ्गुर भन्नाले लामो पुच्छर। अब लामो आफ्नो पुच्छरलाई शिर लपेटी त्यसका शिरमा बेरेर त्यसैले पछारा तल भुइँमा पछारिदिनु भयो, पल्टाइदिनु भयो। अनि जब त्यसको प्राण पखेरु उड्न लागे, अनि कहिले पनि विचार गर्नुहोला, जुनसुकै ग्रन्थमा पनि पढ्नुहोला, राक्षसले आफ्नो प्राण छोड्ने बेलामा चाहे अर्को रूप बनाएको भए आफ्नो भित्र जब एकदमै अप्ठ्यारो भाव प्रकट हुन्छ, त्यस बेला त्यसले वास्तविक रूप प्रकट गर्छ। चाहे पुतनाको लिनु, सुन्दरी बनेर आए, अन्तिममा पुतनाको रूप निकाल्नै पर्यो भाइ। अनि यहाँ पनि आफ्नो वास्तविक रूप प्रकट गर्यो। निज तनु प्रगटेसी, आफ्नो वास्तविक कालनेमीको शरीर प्रकट गर्यो। मरती बारा, अब मर्नै लागेको बेलामा आफ्नो शरीर प्रकट गर्यो। राम राम कही छाडेसी प्राण, जय श्री राम। प्राण छोड्ने बेलामा राम राम उच्चारण गरेको छ। मर्ने बेलामा राम राम को उच्चारण सुनेर हनुमानजीको मन बडा प्रसन्न भयो, कमसेकम गति त पायो। मेरा प्रभुको नाम लिएका कारणले तिमीलाई प्रभुले राम्रो गति दिनुहुन्छ। सुनि मन हरसी चलेउ हनुमान। त्यहाँबाट आफ्ना गन्तव्यका लागि अगाडि हिँड्नुभयो। शिरलङ्गुर लपेटी पछार, निज तनु प्रगटेसी मरती बार। राम राम कही छाडेसी प्राण, सुनि मन हरसी चलेउ हनुमान। देखा शैलन औषध चीना, सहसा कपि उपारि गिरिलीन। गही गिरि निसि नभ धावत भयउ, अवधपुरी पर कपि गयउ। अब यहाँ बडा गजबको प्रसंग छ। हनुमानजी जस्ताले पनि न औषध चिना, सारा वर्णन बताएर पठाउनु भएको, सुसेनद्वारा सारा वर्णन गरेर पठाइएका हनुमानजीले त्यहाँ पर्वतमा पुगेर, कुन पर्वतमा? द्रोणाचल पर्वतमा पुगेर त्यो औषधिलाई चिन्न सक्नु भएन। कारण के थियो? औषधिहरूले यो हामीलाई लिन आएको हो भनेर थाहा पाएपछि औषधि सबै अदृश्य भयो। हनुमानजीले नचिनेको होइन कि नदेखिएका हुन्, लुप्त जस्तो हो ती सबै औषधिहरू भए। यो त्यसको मूल मर्म हो। देखा अब सारा पहाडलाई हेरे, अब सारालाई खोजेपछि न औषध चिना, औषधिलाई चिन्नु भएन, चिन्न सक्नु भएन। सहसा कपि, अब के गरौँ, अब यही खोज्दै रहौँ भने त धेरै समस्या हुन सक्छ। रात्रिभन्दा पहिले आउनु भनेर मलाई वैद्यले भनेको छ, वैद्यको कुरा पनि मैले मान्नु पर्यो, त्यो समय सीमाभित्र मैले लङ्कामा पुग्नु पनि पर्यो। कहाँ उत्तरमा हिमालय, कहाँ दक्षिणमा लङ्का, अनि धेरै लामो दूरी, लामो यात्रा मैले तय गर्नु छ। यो भन्दा त म के गरौँ, सहसा कपि उपारी गिरिलिन, त्यो द्रोणाचल पर्वतलाई नै उपारेर यानि कि उखेलेर आफ्नो हातमा लिएर प्रस्थान गरे। गही गिरी, त्यो द्रोणाचल पर्वतलाई समातेर, गही समातेर, निशी नभ धावत भयो। निशी रात्रिको बेलामा नभ, नभ, नभको अर्थ के भयो? आकाशका मार्गबाट धावत भयो, ती दक्रेर जान लागे। अब यहाँनिर हजुरको यो पुस्तकमा यो पर्वत भनेर द्रोणाचल पर्वत पनि दिएको छैन होला। त्यो द्रोणाचल पर्वत भनेर पनि एक ठाउँमा संकेत गरिदिनुहोस्। पर्वतको नाम द्रोणाचल, ठिक छ, द्रोणाचल पर्वतमा। बुटीको नाम सञ्जीवनी बुटी, यो त प्रसिद्ध छ। तर द्रोणाचल पर्वत विस्मृति हुन्छ, त्यसलाई लेखौँ। अनि गही गिरी, त्यो पर्वतलाई समातेपछि रात्रिमा नवधावत भयो। अब जोरले, वेगले, धावतको अर्थ के भयो? आफ्नो जति वेग छ त्यो वेगका अनुसारले दौड्नु भयो। अब दौड्नु त भयो, आकाशमा दौड्नुको त कुरा आएन, तर यहाँनिर के भाव लिनु पर्यो? भाव अर्थमा कसरी त वेग गतिमा उड्नु भयो। अब यो उड्ने बेलामा हजुरले हिमालयदेखि लङ्काको बीचमा जान्छ, यदि कुनै यान आकाश मार्ग भने बीचमा अयोध्या पनि देखिन्छ। अवधपुरी उपर कपि गयो, एक्कासी अवधपुरीका माथि त्यहाँ कपि भन्नाले हनुमानजी द्रोणाचल पर्वतलाई लिएर त्यसका माथि पुग्नुभयो। अब त्यसका माथि पुग्ने बित्तिकै त्यसको छाया तल पर्यो। अब छाया तल पर्ने बित्तिकै यो यति ठुलो विशाल पर्वत लिएर कहीँ मेरो अयोध्यामा आक्रमण गर्ने त होइन भन्ने शङ्का कसमा गयो? भरतजीमा गयो।
अब यो चर्चा अर्को दोहामा गरौँला। देखा शैलन औषध छीना, सहसा कपि उपारि गिरिलीना। गई गिरि निशि नभ धावत भयउ, अवधपुरे पर कपि गयउ। देखा भरत विशाल अति, निशिचर मन अनुमान। बिनु फर सायक मारेउ, चाप श्रवण लगितानी। और यही प्रसंग अयोध्यापुरीका माथि जुन बेला हनुमानजी द्रोणाचल पर्वतलाई हातमा लिएर तीव्र वेगले लंकाको मार्गमा उड्नु भएको छ, हिँड्नु भएको छ, अयोध्यापुरीका माथि पुग्ने बित्तिकै त्यसको छाया जब तल देखियो, भरतजीलाई शङ्का भयो। आखिर रात दिन जागेर रक्षा गर्दै हुनुहुन्छ। देखा भरत के देखे, माथि हेर्छन् त विशाल अति निशिचर। अब हनुमानजीको स्वरूप पनि ठुलो वाला रूप बनाउनु भएको छ, पुरै पर्वत उखेल्नु भएको छ। अनि यो मनमा सम्झनु भयो, यो पक्कै पनि राक्षस हो। अब के गरौँ, यदि फरवाला बाण लगाएर मैले हाने भने यो सारा नष्ट भएर जान्छ, तुरन्त मर्छ। के रहेछ यो बुझ्नु पनि त छ। त्यसैले यो विमानलाई तल खसालिदिने, यानि कि यो उड्नेवाला राक्षसलाई तल खसालिदिने। बिनु फर, जो अगाडिको धार हुन्छ त्यस बिनाको, फर बिनाको, पाख बिनाको, अगाडि यसरी हुन्छ नि पंख जस्तो, त पंख बिनाको, फर भने पंख अगाडि, बिनु फर सायक बाण, सायक माने बाण, सर माने के? सर माने बाण, बाण माने तीर, एकै कुरा। सायक, सायक माने बाण, तीर एकै हो है। मार्यो, त्यसलाई घाइते बनाउनुसम्म थियो, त्यसको गतिलाई रोकेर तल खसाल्नु उद्देश्य थियो। अनि आफ्ना पुरा वेगले, जब कहीँ पनि वर्णन हजुरले पाउनुहोला, श्रवण लगितानी, चाप माने धनुषको प्रत्यञ्चालाई श्रवण लगितानी, यो पोजिसनमा अस्ति पनि यसको हामीले चर्चा गरेका थियौँ। धनुष यसरी पुरा समातेको छ अनि कानसम्म प्रत्यञ्चालाई तान्नुको अर्थ भयो कि आफ्नो पुरा शक्तिले बाणको प्रहार गर्दैछन्। श्रवण लगी कानसम्म, यतिको म्याक्सिमम हो यो। कानसम्म प्रत्यञ्चा तान्नु भनेको म्याक्सिमम। यहाँसम्म तानेर, कानसम्म तानेर सायक मार्यो, त्यो एक बाण प्रहार गर्नुभयो। देखा भरत विशाल अति निशिचर मन अनुमान, बिनु फर सायक मार्यो, चाप श्रवण लगितानी। परेउ मुरुचि मही लागत सायक, सुमिरत राम राम रघुनायक। सुनि प्रिय वचन भरत तब धाए, कपि समीप अति आतुर आए। अब यहाँनिर त्यो बाणको प्रहार भयो, पर्यो मुरुची।
अनि त्यो बाणको प्रहारले मूर्छा आयो, धरतीमा खस्नु भयो। मही लागत सायक, त्यो बाणले आफ्नो असर देखायो। भरतजीको बाण प्रहार पनि कम शक्तिशाली थिएन होला। हनुमानजी जस्तालाई मूर्छित बनाएर धरतीमा पल्टाइदियो। अनि धरतीमा पल्टिने बेलामा सुमिरत राम राम रघुनायक, अब आफ्नो मूर्छा हुने बेलामा राम राम यस प्रकारले स्मरण गर्नुभयो, हे रघुनायक, हे राम राम। अब रामको नाम सुन्ने बित्तिकै झसङ्ग हुने नै। भरतजीलाई आश्चर्य भयो, सुनि प्रिय वचन, मेरै स्वामीको उच्चारण यो कसले गर्दैछ? सुनि प्रिय वचन, आफ्ना प्रिय रामको वचन सुनेर भरत तब धाए, मैले के गरे, को रहेछ यो? यस्तो रातिमा अवधपुरीका माथि आकाशमा उड्नेवाला जसलाई मैले तल खसाले, तल झर्ने बित्तिकै यसले राम नाम पो भनिरहेको छ। कपि समीप, हनुमानजीका नजिकमा अति आतुर, अब आतुरी भयो, कहीँ मैले केही बिगारेन कि, कहीँ मैले केही काममा बाधा गरिन कि, मनमा शङ्का लाग्यो। आतुर भन्नाले एकदमै चाँडो दक्रेर आए त्यसका नजिकमा, अर्थात् त्यस कपिका नजिकमा, हनुमानजीका नजिकमा भरतजी आउनुभयो। परे वो मोरो छेमही लागत सायक, सुमिरत राम राम रघुनायक। सुनि प्रिय वचन भरत तब धाए, कपि समीप अति आतुर दाए। विकल बिलोकी कीस उर लावा, जागत नहीं बहु भांति जगावा। मुख मलिन मन भए दुखारी, कहत बचन भरे लोचन बारे। अब यहाँनिर त्यो हनुमानजी पर्वतका समेत बडा मुस्किलले त्यो पर्वतलाई रक्षा गर्दा गर्दै त्यसलाई पनि त सुरक्षित राख्नु पर्यो, नभए त्यसैको तल अनेक क्षेत्र भूभाग दब्न सक्छ, केही न केही घटना हुन सक्छ, कोही च्यापिन सक्छन्, कोही मर्न सक्छन्। सबभन्दा ठुलो त्यो पर्वत भूमिमा खस्ने बित्तिकै टुटफुट हुन सक्छ, त्यसका औषधिहरू नष्ट हुन सक्छन्। त्यसको रक्षा गर्दै भुइँमा पछारिनु भयो। विकल बिलोकी, ज्यादै दुखी देखेर, अब मूर्छित भएको देखेर भरतजी दगुरेर जानुभयो। कीस उर लावा, कीस बाँदर, अर्थात् हनुमानजीलाई आफ्ना छातीमा लगाउनु भयो। किन लगाउनु भयो छातीमा? किनकि राम रामको शब्द उच्चारण गर्नुभएको, नभए त के थाहा को हो यो? भरतजी के जान्नु हनुमानजी भन्ने को? भरतजीलाई त थाहा छ। कीस उर लावा, हनुमानजीलाई आफ्नो हृदयमा लगाउनु भयो। के कारणले? रामजीको नाम लिएका कारणले। अब बिउजाउन लाग्यो, ए बादर श्रेष्ठ, ए बादर श्रेष्ठ, ए राम भक्त को हौ तिमी? उठ उठ उठ, जागत नै जति उठाए अब मूर्छा टुट्दैन भाइ, मूर्छा टुटेन, जागत नहीं। अनेक प्रयत्न भरतजीले गर्नुभयो, बहु भाँति जगावा, अनेक प्रकारले बिउजाउने कोसिस गर्नुभयो, मूर्छा टुटाउने कोसिस गर्नुभयो, तर मूर्छा टुटेन। अब भरतजी झन् अप्ठ्यारो, एक त रामजीका कारणले पहिलेदेखि दुखी छ। अब एक राम भक्तलाई कहीँ गन्तव्यमा हिँडिरहेकालाई धरतीमा खसालिदिए, किन होला? पहाड साथमा लिएर आएको छ। मुख मलिन मन भए दुखारी, मुखमा शोक दुख व्याप्त भयो भरतजीका, मनमा पनि धेरै पीडा बोध भयो। मैले यसो गरे, राम भक्तलाई मैले बाण प्रहार गरे। अब यस प्रकारले आँखामा आँसु भरेर कहत बचन भरी लोचन बारी, भरी लोचन बारी, भरी भरेर लोचन आँखामा बारी जल यानि कि अश्रु, आफ्ना आँखा अश्रुले भरिए। यस प्रकार भन्न लाग्नुभयो। विकल बिलोकी केश उर लावा, जागत नहीं बहु भांति जगावा। मुख मलिन मन भए दुखारी, कहत बचन भरे लोचन भारी। जय विधि राम विमुख मोहि कीन्हा, तेहि पुनि यह दारुण दुख दीन्हा। जो मोरे मन बचरु काया, प्रीति राम पद कमल अमाया। तो कपि हो विगत श्रम शूला, जो मो पर रघुपति अनुकूला। सुनत बचन उठे बैठ कपीसा, कही जय जयते कोसलाधीसा। यी चौपाईहरूको एक आपसमा सम्बन्ध छ, त्यसैले हामीले सँगै उच्चारण गर्यौं त यसको एकीकृत रूपमा यसको भावलाई श्रवण गर्नु हो। जेहि विधि राम, अब यहाँ भाव कहाँदेखि छ? कहत वचन भरी लोचन बारी, आँखामा अश्रु भरिएका, आँखा एकदमै आँसुले भरिएका छन्, दुखी मन छ। भरतजी के भन्दछन् सुन्नुहोस्। जेहि विधि राम विमुख मोहि कीन। अब जेहि जस विधाताले, विधि माने यहाँ विधाताको अर्थ हो, जो विधाताले मलाई श्री रामको विमुख बनायो, श्री रामको विरोधी बनायो, श्री रामबाट जसले मलाई टाढा गर्यो, आज उसैले फेरि राम भक्तका साथमा यस्तो दारुण दुख मलाई फेरि दियो। त्यही पनि यही विधाताको दोष। यही विधाताले मलाई के गर्यो? यह दारुण दुख दिना, यो एकदमै ज्यादा दारुण दुख फेरि मलाई दियो। जो मोरे मन, अब बिउजाउनु भयो, बिउजाउनु भयो, कुनै पनि हालतमा हनुमानजी नउठ्ने भए, मूर्छा नजाने भयो। अब आफ्नो प्रयास गरेर समाप्त भएपछि अब यहाँ श्री राम शरणम। भरतजीले भन्नुभयो, जो मोरे मन बच अरु काया, प्रीति राम पद कमल अमाया। यदि भगवानका चरण कमलका प्रति यदि मेरो प्रीति छ भने, अमायाको अर्थ के हो? माया, कपट, कपटले रहित निष्कपट रूपमा यदि मेरो श्री राममा प्रीति छ भने, भनेको साथमा तल्लो चौपाईमा फेरि जोडियो, त कपि हो विगत श्रमशूला। ल, यदि मेरो भक्ति श्री राममा सत्य हो, कुनै कपट छैन भने तौ भने कपि हो यो कपि हो के हो? विगत श्रम शूला, यसले जो मेरो बाणको प्रहारले जो दुःख पीडा भोग गरेको छ त्यो नष्ट हो। यसको शरीरको व्याधि, यसको शरीरको पीडा श्रम समाप्त हो। अनि जो मो पर रघुपति अनुकूला, यदि भगवान म प्रति अनुकूल हुनुहुन्छ भने, जो मो पर रघुपति अनुकूला हुनुहुन्छ भने यसको सम्पूर्ण पीडा समाप्त हो। सुनत वचन, भगवानको प्रार्थना भरतजीले गरेको यसो कानमा हनुमानजीका पर्यो। सुनत वचन उठी बैठ कपीसा, अनि यो वचन सुन्ने बित्तिकै उठेर बस्नुभयो। कसले? कपिसा। कपिसाको अर्थ भयो हनुमानजीले। अब यसो भए उठेर बस्नुभयो, त्यो पर्वत कहाँ छ? त्यो पर्वत कहाँ छ? यसो भनिन्छ हो, यसो भनिन्छ। हातमा पर्वत उठाउनु भएको थियो, आफू मूर्छा पर्नु भयो भने हात कसरी त्यो सजीव रह्यो? मूर्छित व्यक्तिको हात अडेस लगाउने खालको हुन्छ? हुँदैन। त्यस बेला यसो भन्छन् विद्वानहरूले, गुरुहरूले के भन्छन् भने माथि आकाशमै पवनले पर्वतलाई रोकिदिनु भयो पिताजीले। पवनपुत्र भए नि हनुमान, हनुमानजी त तल खस्नुभयो, अनि त्यो पर्वतलाई पवनले आकाशमै रोकिदिनु भयो। नभए मूर्छित भएको बाँदरका हातमा या हनुमानजीका हातमा त्यो पर्वत रहने कुरा भएन। के भन्दै उठे? कही जय जयति कोसलाधीश, कोसलाधीश श्री रामको जय होस् जय होस् भनेर उठ्नुभयो र आफ्नो स्थानमा बस्नुभयो। यहाँनिर पर्वतलाई सम्हाल्नु भयो भन्ने त छैन नि त। यसो यो नलेखिएको कुरा यसो भाव भन्दछन्। जेहि विधि राम विमुख मोहि कीन्हा, तेहि पुनि यह दारुण दुख दीन्हा। जो मोरे मन बच अरु काया, प्रीति राम पद कमल अमाया। तो कपि हो विगत श्रम शूला, जो मो पर रघुपति अनुकूला। सुनत बचन उठी बैठ कपीसा, कही जय जयति कोसलाधीश। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम सबैलाई।